So hello everybody, welcome back into my new video. भाइ बहिनीहरू, तपाईहरुले आजको मेरो यो भिडियो तीनटा मेजर कारणको लागि चाहिँ हेर्नुपर्ने हुनेछ। त्योभन्दा अगाडि पहिला सुरु म तपाईलाई मलाई एकजना भाइले सोध्नु भएको यो क्वेसन हेरौँ है। दाइ, एसईको ग्रेडिङ सिस्टममा कतिवटा सब्जेक्टमा ए आउँदा 3.9 कट्छ अनि कसैको 3.9 पनि आइरहेको हुन्छ, कसैको 3.91 पनि आइरहेको हुन्छ, यस्तो किन, के छ सिस्टम यसको पछाडि भनेर मलाई क्वेसन गर्नुभएको छ। सो ओके, भाइले मलाई सोध्नु भएको यो सिचुएसन भनेको चाहिँ एउटा सेफ सिचुएसन हो। किन? किनकि जो विद्यार्थीको 3.9 जिपिए आइरहेको छ मानव सिजिपिए, अथवा जो विद्यार्थीको सिजिपिए 3.91 आइरहेको छ, दुवैजनाको अल्टिमेट अब ग्रेड अब ट्रेडिसनली चाहिँ के भन्न मिल्छ भन्दा अब यो प्रत्येक विद्यार्थीको चाहिँ एसईमा होस् अथवा प्लस टूमा होस् एनइबीको मार्कसिटमा चाहिँ ए प्लस ग्रेड आएको रहेछ भनेर कन्सिडर गरिन्छ। तर यो भन्दा एउटा खतरनाक सिचुएसन चाहिँ भाइ बहिनीहरू तपाईहरुलाई यो एसई 2082 अथवा एनइबी 2082 क्लास 12 को एक्जामिनेसनमा चाहिँ कहाँनिर धोका हुनसक्छ भन्दै, मानौँ तपाईँको क्लासमा तपाईँ र आफ्नो साथी चाहिँ एकदमै राइभलरी हुनुहुन्छ अरे हैन, कम्पिटिसन छ अरे तपाईँहरूको बिचमा चाहिँ, र तपाईँहरू दुवैजना चाहिँ मिडियोकर स्टुडेन्ट हुनुहुन्छ अरे। अनि जो साथीसँग तपाईँ त्यो कम्पिटिसनमा हुनुहुन्थ्यो त्यो साथीको चाहिँ फाइनल एसईको अथवा एनइबीको बोर्ड एक्जामिनेसनमा चाहिँ 3.61 सिजिपिए आइदियो रे। अनि तपाईँको चाहिँ अनफोर्चुनेटली यही सेम एक्जामिनेसनमा 3.59 सिजिपिए आइदियो रे भनेदेखि यो सिचुएसन चाहिँ एकदमै एक्सट्रिमली हानिकारक हुन्छ विद्यार्थीहरूलाई। किन? किनकि हेर्नुहोस् त, यो दुईटा सिजिपिएमा 0.02 को मात्र फरक छ, तर यो साथीको चाहिँ 3.61 सिजिपिए आइरहेको छ भन्नुको मतलब उसले चाहिँ ल समाजमा चाहिँ यसले चाहिँ ए प्लस ल्याएछ भन्ने हिसाबमा कन्सिडर गरिन्छ भने तपाईँको चाहिँ हेर्नुहोस् त 0.02 ग्रेडको कारणले चाहिँ 3.59मा अड्क्यो, यसको त ए मात्र आयो भन्ने हिसाबले चाहिँ तपाईँले समाजमा लिइन्छ। यसको कन्सिक्वेन्सेस अनि तपाईँले 11 12मा र कलेजमा स्कलरसिप प्रपर पाउनु हुँदैन, किनकि कति धेरै कलेजेसहरूले ए प्लस जिपिएकै आधारमा पनि स्कलरसिप बाँडिरहेका हुन्छन्। हेर्नुहोस् है, स्टुडेन्टको सेलेक्सन क्राइटेरिया भनेको ए प्लस अथवा ए प्लस भन्दा पनि अझै माथि 3.7, 8, 9 सम्म छ भनेर प्रपरली चेक गरिरहेको हुन्छ। सो त्यही भएर भाइ बहिनीहरू आजको भिडियो हेर्नुको अघि मैले तिनवटा कारण भनेको थिएँ। पहिलो कारण भनेको चाहिँ तपाईँको एक्जामिनेसन सेन्टरबाट एनइबीले तपाईँको एक्जाम पेपर आफ्नो एक्जाम पेपर चेक गर्ने ठाउँमा लगिसकेपछि चाहिँ के आधारमा चाहिँ तपाईँको आन्सर सिट चेक हुन्छ र के आधारमा तपाईँलाई थ्योरी प्र्याक्टिकल मिसाएर ग्रेड दिन्छ, यसको बारेमा सबै चिज तपाईँहरूले थाहा पाउनुहुन्छ। र यदि तपाईँ अलिकति मिडियोकर स्टुडेन्ट हुनुहुन्छ जो चाहिँ अब यस्तै भनौँ न यो एक्जाम्पलको जस्तै 3.59 3.6 को ए र ए प्लसको बोर्डर लाइनमा बसिरहनु भएको छ, अथवा मानौँ तपाईँ 3.19 र 3.21 यो बी प्लस र ए को ब्रिजमा बसिरहनु भएको छ भनेदेखि तपाईँले चाहिँ स्ट्राटेजिकल्ली चाहिँ कसरी आफ्नो सब्जेक्ट्समा कति कति थ्योरीमा मार्क्स ल्याउनुपर्छ, कति कति प्र्याक्टिकलमा मार्क्स ल्याइसकेपछि चाहिँ तपाईँले कि त ए कि त ए प्लस अथवा बी कि बी प्लसको बाउन्ड्रीलाई क्रस गर्न सक्नुहुन्छ भनेर तपाईँलाई आजको यो भिडियोमा इन्टायरली म गाइड गर्न गइरहेको छु। र एकदम प्रपर जिपिए क्यालकुलेटरसँग पनि म तपाईँलाई इन्ट्रोड्युस गराउन चाहन्छु, जहाँ चाहिँ तपाईँले गएर आफ्नो यो strategy individual subjects wise marks यति ल्याएँ भनेदेखि मेरो यति जिपिए आउँदो रहेछ भनेर रफली अनुमान गर्न सक्नुहुन्छ 100% एकुरेसी सहित। तर भिडियो सुरु गर्नुभन्दा अगाडि हेर्नुहोस्, मैले धेरै दिनदेखि ख्याल गरिरहेको थिएँ मेरो भिडियो जो जो भाइ बहिनीहरूले हेर्नुहुन्छ आफ्नो एक्जामिनेसन राम्रो होस्, आफ्नो 4 जिपिए आओस् भन्ने हिसाबले भिडियो हेर्नु चाहिँ हुन्छ, तर सब्सक्राइब गर्ने, हेरेको मध्ये सब्सक्राइब गर्ने भनेको चाहिँ सिम्पली 0.1% मात्रै स्टुडेन्ट्सहरू हुनुहुँदो रहेछ। भाइ बहिनीहरू, यो एकदम कन्सर्निङ कुरा हो। हेर्नुहोस् है, तपाईँहरूले मैले 10मा 11मा 12मा आफ्टर 10 आफ्टर 12 कोर्सहरू डिटरमाइन गर्न पनि हाम्रो इन्टायर च्यानल, हाम्रो इन्टायर पढाइ मन्त्र कम्युनिटीले धेरै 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 हेल्प गर्न गइरहेको छ अब अपकमिङ डेजहरूमा। So you probably don't want to miss that out. र प्लिज नेपाली कन्टेन्ट क्रिएटर्सहरू जसले एजुकेसनमा प्रपर भ्यालु प्रोभाइड गरिरहेको जस्तो तपाईँले फिल हुन्छ इन्टायरली मैले र मेरो टिमले भनेदेखि चाहिँ I guess we deserve one subscribe from you. Of course free नै हो, सब्सक्राइब गर्नुहोस् च्यानललाई। Let's start into our today's video. So पहिला सुरु एउटा इक्जाम्पलबाट बुझौँ। मानव एउटा राजेश पन्त भन्ने 2082 को एसई एक्जाम दिन गइरहेको छ, ग्रेड 10 को स्टुडेन्ट हो, र उसको फाइनल एसईको आन्सर सिट प्रत्येक आफ्नो 7वटा सब्जेक्टमा चाहिँ यो प्रकारमा मार्क्स आयो अरे। ओके, सो नेपालीमा उसको 50 आएको छ, इङ्ग्लिसमा 68 आएको छ, सी म्याथमेटिक्समा 70 आएको छ। अफकोर्स मेरो क्लास लिएको थियो होला पढाइ मन्त्रको, त्यही भएर 70 आयो। अनि साइन्समा कति आएको छ, 55 आएको छ, थोरै अलिकति it could have been much better. सामाजिकमा 63 आएको छ, ओपिटीमा 73 रियली गुड भने अकाउन्टमा 69 आएको छ। अब यो बिचरा भाइलाई आफ्नो जिपिए कति आउँछ भन्ने उत्सुकता भइरहेको छ, कसरी जिपिए निकाल्दो रहेछ ल हेरौँ है। एकचोटि हामीहरू अहिलेको नेपालको एनइबीको कस्तो चाहिँ ग्रेड सिस्टम रहेछ भनेर म तपाईँलाई एउटा सिट सेयर गर्छु ल छोटो। ल हेर्नुहोस् त, how to calculate grades. यतापट्टि के देख्न सक्नुहुन्छ, मार्क्स पर्सेन्टेज भन्ने एउटा छुट्टै छ, ग्रेड भन्ने एउटा छुट्टै कलम छ, ग्रेड पोइन्ट भन्ने छुट्टै कलम छ। तपाईँलाई के लाग्छ, टोटलमा मेरो 90 क्रस गर्यो थ्योरी प्लस प्र्याक्टिकल भनेदेखि मेरो ए प्लस आयो, त्यसपछि 85 अथवा 84 83 आयो भनेदेखि मेरो ए आयो भन्ने एजम्सन छ भनेदेखि चाहिँ त्यो बहिष्कार गरिदिइहाल्नुहोस् है भाइ बहिनी। किनभनेदेखि अब थोरै यो ग्रेड क्यालकुलेसनको कन्सेप्ट म तपाईँलाई दिन्छु। हेर्नुहोस्, 2080 भन्दा अगाडि चाहिँ के हुन्थ्यो भन्दा हाम्रो ल मानौँ तपाईँले सी म्याथमेटिक्स सब्जेक्टमा चाहिँ थ्योरीमा मानौँ 66 स्कोर गर्नुभएको थियो अरे, ओके, 75 आउट अफ टोटलमा। अनि प्र्याक्टिकलमा ल मानौँ तपाईँले 25मा 25 स्कोर गर्नुभएको थियो भनेदेखि तपाईँको नेट टोटल कति हुन्छ, 66 76 86 86 प्लस 5 91 तपाईँको नेट टोटल मार्क्स हुन्थ्यो होइन। अनि त्यसपछि तपाईँले के लाग्थ्यो, अब मेरो त 91 मार्क्स आयो भन्ने बित्तिकै तपाईँले टेबल हेर्नुहुन्थ्यो, 91 मार्क्स भनेको त कहाँ पऱ्यो, मार्क्स पर्सेन्टेज यताभित्र पऱ्यो, मेरो चाहिँ ए प्लस आयो भन्ने तपाईँले लाग्न सक्थ्यो होला। तर हाम्रो आफ्टर 2080 के भइदियो भन्दा हेर्नुहोस्, अब तपाईँहरूले आफ्नो थ्योरी विक छ तर प्र्याक्टिकलले मलाई जोगाइदिएला भनेर बस्ने समय आएन, किनकि हाम्रो ग्रेडिङ प्याटर्न फरक भइसक्यो। किनकि अब तपाईँले प्रपर आफूले ए प्लस ल्याउनको लागि थ्योरीमा पनि first of all A plus लिएर आउनु पऱ्यो, that is greater than 67.5 लिएर आउनु पऱ्यो आउट अफ 75मा भने प्र्याक्टिकलमा पनि तपाईँको कति आउनु पऱ्यो भन्दा ए प्लस नै आउनु पऱ्यो, ए प्लस नै आउनु पऱ्यो which is greater than 22.5 out of 25। अनि जब तपाईँको यो दुईवटा थ्योरी र प्र्याक्टिकलमा ए प्लस आउँछ त्यसपछि मात्र नेटमा तपाईँको ए प्लस आयो भन्ने कन्सिडर गरिन्छ। अनि तपाईँले त्यो पर्टिकुलर सब्जेक्टमा चाहिँ 4 जिपिए पाउनुहुन्छ। अलिकति कम्प्लेक्स क्यालकुलेसन छ किनकि यता क्रेडिट our पनि इन्क्लुड गरिएको छ अब तपाईँको जिपिए क्यालकुलेसनमा है। दाइ के रहेछ यो क्रेडिट our भन्ने, के हो यो मार्क्स पर्सेन्टेज भने, के हो यो ग्रेड, के हो ग्रेड पोइन्ट, कसरी हिसाब किताब हुन्छ दाइ भनेर तपाईँलाई जान्न मन छ, अथवा 3.6 भनेको ए हो कि ए प्लस हो भन्ने कुरा जान्न मन छ भनेदेखि पहिला सुरु भाइ बहिनीहरू म तपाईँहरूलाई अब एकचोटि यही अघिको हाम्रो राजेश पन्त भाइको चाहिँ एनइबीले उसको आन्सर सिट आफ्नो एक्जामिनेसन सेन्टरमा लगिसकेपछि कसरी चाहिँ हिसाब किताब गर्दो रहेछ एकैछिन यो इन्टायर आइप्याडको स्क्रिन सेयर गरेर म तपाईँलाई प्रपरली एक्सप्लेन गरिदिइहाल्छु है।
स्क्रिनमा अहिले तपाईहरुले देखिरहनु भएको यो टेबल भनेको चाहिँ एनइबीले आफ्नो अफिसमा गएर निकालेको सुमन भाइको ग्रेड सिटको स्याम्पल हो। यो टेबल राख्नुको मुख्य उद्देश्य अहिलेको लागि भनेको चाहिँ यहाँ ख्याल गर्नुहोस्, अहिलेको सिचुएसनमा हाम्रो सुमन भाइको म्याथमेटिक्सको थ्योरीमा चाहिँ 70 आएको छ, तर अकाउन्ट्समा चाहिँ उहाँको जुन हाम्रो अप्सनल सब्जेक्ट 2 छ 58 आएको छ है। यो दुईटा डाटा चाहिँ तपाईँ ख्याल गर्नु होला है, किनकि अहिले एकछिनमा भाइभामा म तपाईँलाई सोध्छु यो क्वेसन, ठिक छ। सो पहिला सुरु हामी के गरौँ, अब यो एकदमै कम्प्लेक्स देखिरहनु भएको छ होइन तपाईँहरूले। पहिला त्यही भएर हामीहरू चाहिँ नेपाली सब्जेक्टको थ्योरी र प्र्याक्टिकलको मार्क्सलाई लिएर चाहिँ कसरी हाम्रो फाइनल ग्रेड र फाइनल ग्रेड पोइन्ट क्यालकुलेट गरिन्छ इन्डिभिजुअल सब्जेक्टको, यो हेर्नको लागि स्टार्ट गरौँ है त। So you can see it over here, example भनेर राखिदिएको छु होइन मैले चाहिँ। अहिले हाम्रो सुमन भाइको नेपालीको थ्योरीको पेपरमा चाहिँ उहाँको राम्रो नभएर 50 मात्र आएको रहेछ, प्र्याक्टिकलमा चाहिँ उहाँको स्कुलले उहाँलाई माया गरेर 24 दिएको रहेछ। अब फर्स्ट स्टेप हाम्रो एनइबीले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले मार्क्स पर्सेन्टेज निकाल्छ है, मार्क्स पर्सेन्टेज। अब यो भनेको के हो भन्दाखेरि जस्तो तपाईँको टोटल अब्टेन्ड मार्क्स जुन छ अहिलेको सिचुएसनमा थ्योरीमा हेरौँ 50 अब्टेन्ड मार्क्स छ होइन सुमन भाइको, यसलाई चाहिँ थ्योरीको टोटल मार्क्स भनेको कति हो 75 हो नि होइन, योले डिभाइड गरेर इन्टु 100% गर्छ है, ठिक छ। यो नर्मल पर्सेन्टेजको फर्मुला, र यो गर्दाखेरि हाम्रो कति आउँदो रहेछ मार्क्स पर्सेन्टेज, यस 66.67% आउँदो रहेछ है, जुन माथिको टेबलमा पनि तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। सिमिलरली थ्योरीको त यो भयो, अब प्र्याक्टिकलमा पनि यही गर्छ। जस्तो भाइको अब्टेन्ड मार्क्स छ 24, टोटल प्र्याक्टिकल कतिको हो, it is हाम्रो 25 मार्क्सको, राइट। सो यसलाई इन्टु 100% गर्दा प्र्याक्टिकलको भाइको कति आएको छ मार्क्स पर्सेन्टेज 96% आएको रहेछ, जुन टेबलमा पनि देख्न सक्नुहुन्छ। अब यो दुईटा मार्क्स पर्सेन्टेज निकालिसकेपछि एनइबीले नेक्स्ट स्टेप के गर्छ भन्दाखेरि यसको आधारमा ग्रेड निकाल्छ। अब ग्रेड चाहिँ कसरी बी र ए प्लस आयो भन्नुहुन्छ भनेदेखि चाहिँ अब अगाडि मैले तपाईँलाई जुन टेबल देखाएको थिएँ नि, हो ल यो टेबलको आधारमा चाहिँ उसको ग्रेड चाहिँ डिसाइड गरिन्छ। जस्तो मार्क्स पर्सेन्टेज हेर्नुहोस्। अब बुझ्नुभयो नि यो मार्क्स पर्सेन्टेज हामीहरूले अघि राखिदिएको सिग्निफिकेन्स के हो भनेर। यस मार्क्स पर्सेन्टेज भने यो फिगर्सहरू हो है, न कि तपाईँले यतापट्टि अब्टेन गर्नुभएको मार्क्स होइन, यो मार्क्स पर्सेन्टेज हो। अब नेपालीको थ्योरीमा सुमन भाइको 66.67 मार्क्स पर्सेन्ट आएको छ भनेदेखि यो कुन क्याटेगोरीभित्र पर्यो? यस अभियसली 60 to less than 70 यो भित्र पर्यो नि त। त्यही भएर सुमन भाइको ग्रेड कति हुने भयो यतापट्टि? It is हो बी हुने भयो है। बुझिरहनु भएको छ? अफकोर्स सिमिलरली प्र्याक्टिकलमा उहाँको मार्क्स पर्सेन्टेज कति छ यतापट्टि? 96% छ। यो कति कुन रेन्जभित्र लाइ गर्यो? 90 to 100 भित्र लाइ गर्यो। सो भाइको ग्रेड कति भयो? ए प्लस भयो, जुन कि यतापट्टि लेखिएको छ। बुझिरहनु भएको छ? अफकोर्स अब चाहिँ के गरिन्छ भन्दाखेरि यो ग्रेडको आधारमा ग्रेड पोइन्ट चाहिँ लेखिन्छ है यतापट्टि, ठिक छ। अब ग्रेड पोइन्ट पनि अब यही टेबलबाटै रिफर गर्ने हो। ख्याल गर्नुहोस्, ग्रेड पोइन्ट भनेको चाहिँ सधैँ यो टेबलको हायर लिमिटको भ्यालुहरू सब्सटिट्युट गरिन्छ, ठिक छ। माथिपट्टि जस्तो बी छ भनेदेखि भाइको कति हुने भयो ग्रेड पोइन्ट? 2.8 हुने भयो, त्यही भएर यतापट्टि 2.80 छ। अनि ए प्लस छ भनेदेखि उसको 4 ग्रेड पोइन्ट हुने भयो, ठिक छ। र यति एनइबीले गरिसकेपछि अब चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा आयो क्रेडिट our भन्ने है। अब स्टुडेन्टहरूलाई थाहा हुँदैन क्रेडिट our भनेको के हो, इभन प्लस टूमा पढेको स्टुडेन्ट, इभन ब्याचलरमा पढेको स्टुडेन्ट। क्रेडिट our भनेको चाहिँ तपाईँले एउटा सब्जेक्ट चाहिँ मिनिमम कति घन्टा पढ्नुपर्छ एक हप्तामा, त्यसलाई हामीले क्रेडिट our भन्छौँ। र यही नै त्यो तपाईँको दुश्मन हुनसक्छ है क्रेडिट our चाहिँ अबको यो एक्जामिनेसनमा, जसले चाहिँ तपाईँको मार्क्स विथड्र गर्न सक्छ। तपाईँको साथीको चाहिँ 3.61 आउँछ, ए प्लस आउँछ, तपाईँको चाहिँ 3.59मै आउन सक्ने कारणको यसको मेन कल्प्रिट भनेको पनि क्रेडिट our नै हो। तपाईँको सब्जेक्ट जुन जुन छ नि अहिले 10मा होस् 12मा होस्, सबै सब्जेक्टको चाहिँ इन्डिभिजुअल क्रेडिट our हुन्छ है। र यो क्रेडिट our decide गर्ने भनेको चाहिँ एनइबीले हो। र हाम्रो जुन जुन मेन मेन सब्जेक्टहरू हुन्छन् नि, जस्तो इङ्ग्लिस, त्यसपछि नेपाली, त्यसपछि साइन्स, त्यसपछि सी म्याथ होइन, यिनीहरूको चाहिँ धेरै क्रेडिट our हुन्छ है। अप्सनल सब्जेक्टहरू जुन हामीहरूको हुन्छ नि, अब हुनसक्छ अकाउन्ट, अप्सनल म्याथमेटिक्स, सामाजिक टाइपको सब्जेक्टहरू, यिनीहरूको चाहिँ के हुन्छ, थोरै क्रेडिट our हुन्छ। अब यसको सिग्निफिकेन्स अहिले एकछिनमा भन्छु, अहिलेलाई बुझ्नुहोस्। नेपाली सब्जेक्टको क्रेडिट our भनेको चाहिँ थ्योरीको 3.75 छ र प्र्याक्टिकलको चाहिँ हाम्रो कति छ, 1.25 छ। अब नेक्स्ट स्टेप एनइबीले के गर्छ, यो क्रेडिट आवरलाई अब्टेन ग्रेड पोइन्टसँग मल्टिप्लाई गरिदिन्छ है। जस्तो 2.80 इन्टु 3.75, 4 इन्टु 1.25, जसले गर्दा हामीहरूको के हुन्छ 10.5 र 5 भन्ने डाटा यतापट्टि आउँछ। अब यो दुइटालाई हामीहरूले जोड्छौँ र 15.5 अब्टेन गर्छौँ होइन, यो दुइटाको सम। र अन्तिममा चाहिँ फाइनल ग्रेड निकाल्नको लागि यो जुन सम छ नि, यो समलाई टोटल क्रेडिट आवरले डिभाइड गर्छौँ। टोटल क्रेडिट our कति भयो, 3.75 प्लस 1.25 भनेको 5 हो। सो 15.5 डिभाइड बाई 5 गर्दाखेरि 3.10 आयो, अथवा यसलाई बी प्लस आयो भनेर हामीले भन्न सक्छौँ। अब सुमन भाइको नेपालीमा किन भन्न सक्छौँ, किनभनेदेखि 3.10 हाम्रो यो टेबलमा कतापट्टि लाइ गर्छ ल हेर्नुहोस् त, अभियसली यहाँभित्र पर्छ होइन, 2.8 र 3.2 बिचमा 3.10 छ। सो हाम्रो ग्रेड कति भयो हाम्रो नेपालीमा बी प्लस भयो।
भनेपछि यो राजेश भाइले आफ्नो नेपालीमा 50 मार्क्स 50 अङ्क स्कोर गरिसकेपछि उसले पाउने ग्रेड पोइन्ट भनेको कति हुँदो रहेछ? 3.10 हुँदो रहेछ। भने उसको ग्रेड चाहिँ कति रहेछ? बी प्लस रहेछ भनेर हामीले बुझ्न सक्यौँ।
यसरी चाहिँ अब मैले अहिले इक्जाम्पलको लागि तपाईँको नेपालीको चाहिँ कसरी निकालिन्छ भनेर स्याम्पल देखाइदिएँ। यसरी नै अब एनइबीले चाहिँ तपाईँको अरू सब्जेक्टहरूमा पनि सिमिलरली यसरी निकालेर देखाउँछ है तपाईँहरूलाई। जस्तो हेर्नुहोस् यो टेबलमा सबै कुरा सेम छ, सबै मैले अघि देखाएको प्रोसिजर सेम छ, तपाईँले घरमा पनि गर्न सक्नुहुन्छ इन्ट्रेस्ट लाग्यो भनेदेखि, एक्सेप्ट क्रेडिट आवरको टेबल। हेर्नुहोस् क्रेडिट आवरको टेबलमा चारवटा सब्जेक्टको चाहिँ थ्योरीमा 3.75, प्र्याक्टिकलमा 1.25 छ। लास्टको तिनवटा अप्सनल सब्जेक्टमा चाहिँ थ्योरीमा चाहिँ 3 क्रेडिट our छ, प्र्याक्टिकलमा चाहिँ 1 क्रेडिट our छ। सो यसरी तपाईँले सबै इन्डिभिजुअल सब्जेक्टको ग्रेड पोइन्ट र ग्रेड निकालिसकेपछि लास्टमा तपाईँको सिजिपिए निकाल्नको लागि चाहिँ यो सबै ग्रेड पोइन्टहरूको चाहिँ सम निकालिन्छ होइन। अनि यो निकालेको ग्रेड पोइन्टको समलाई चाहिँ टोटल क्रेडिट आवरको समले डिभाइड गरिन्छ। म्याथमेटिक्स गर्दा सुमन भाइको 3.64 चाहिँ उसको सिजिपिए आयो होइन। उसको ग्रेड भनेको चाहिँ कति हुँदो रहेछ, ए प्लस हुँदो रहेछ। यसरी चाहिँ हाम्रो सुमन भाइको टोटल्ली अघि अब्टेन गरेको मार्क्सको आधारमा चाहिँ उसको ए प्लस सिजिपिए आउँदो रहेछ। अब चाहिँ कुरा गरौँ किन चाहिँ कसैको चाहिँ 3.59 आएर ऊ एमा स्टक्ड हुन्छ, कसैको चाहिँ 3.61 आएर ऊ चाहिँ ए प्लसको क्याटेगोरीमा जम्प गर्छ। अथवा क्वेसन हाम्रो अहिले मेन मुद्दा भनेको किन चाहिँ जिपिए फ्लक्चुएट हुन्छ त? ल हेरौँ यसको रिजन पनि। हेर्नुहोस्, दुईवटा कारण छ। फर्स्ट कारण भनेको चाहिँ तपाईँको यो जिपिएको फ्लक्चुएसन क्रेडिट आवरमा डिपेन्डेन्ट छ है। र एउटा प्रिन्सिपल याद गर्नुहोस् है, एनइबीको जुनसुकै बोर्ड एक्जामिनेसन दिनुहुन्छ भने तपाईँको जति धेरै ग्रेड आउँछ नि यो हाई क्रेडिट our सब्जेक्टमा, त्यति नै तपाईँको मोर सिजिपिए आउँछ है, बुझ्नुभयो? अब इङ्ग्लिस, नेपाली, म्याथ र साइन्समा चाहिँ जुन यो क्रेडिट our धेरै भएको सब्जेक्टहरू छन् यिनीहरूमा तपाईँले एनी how राम्रो पर्फर्म गर्नु पर्यो। किनभनेदेखि यदि तपाईँको चाहिँ यो हाई क्रेडिट our सब्जेक्टमा चाहिँ तपाईँ लापरवाही गरेर अप्सनल कम क्रेडिट our भएको सब्जेक्टहरूमा राम्रो गर्नुभयो भनेदेखि चाहिँ त्यो सिचुएसनमा अप्ठ्यारो पर्न सक्छ। अब बुझ्नुभयो नि रिजन, त्यो जो 3.61 ल्याउने साथी थियो उसले चाहिँ धेरै क्रेडिट our भएको सब्जेक्टहरूमा चाहिँ राम्रो पर्फर्म गरेको थियो। तपाईँको चाहिँ हो राम्रो भएको छ अप्सनल सब्जेक्टहरूमा, तर धेरै क्रेडिट आवरको सब्जेक्टमा चाहिँ तपाईँको बिग्रेको छ भनेदेखि तपाईँले त्यति बेला नोक्सानी चाहिँ हुनसक्छ। अघि मैले तपाईँलाई एउटा डाटा सम्झिन भनेको थिएँ नि, म्याथमेटिक्समा 60 आएको थियो, अकाउन्टमा 58 आएको थियो होइन। अब म्याथमेटिक्समा चाहिँ 58, अकाउन्टमा चाहिँ 70 सुमन भाइको इनकेस आएको थियो भनेदेखि यो सिनारीमा हेर्नुहोस् त, हाई क्रेडिट our subject उसले बिगारेको भएर उसको टोटल ग्रेड पोइन्ट चाहिँ 3.62मा झऱ्यो। यस सुमन भाइ लक्की छ किनकि उसको स्टिल ए प्लस नै छ, तर तपाईँलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ इनकेस बोर्डर लाइन 3.59तिर अड्किनु भयो भनेदेखि चाहिँ।
सो यताबाट पनि तपाईँले बुझ्नुभयो होइन किन कम्पलसरी सब्जेक्ट्समा चाहिँ धेरै महत्त्व दिनुपर्छ भनेर। क्रेडिट our देख्नुभयो नि, क्रेडिट आवरको कन्सेप्ट, क्रेडिट आवरले कति इम्प्याक्ट गर्छ भनेर। अब त्यो भन्दैमा फेरि तपाईँले अप्सनल सब्जेक्ट्सलाई हेला चाहिँ गर्ने होइन, अप्सनल सब्जेक्टलाई पनि एज अ इम्पोर्टेन्ट नै कन्सिडर गरेर तपाईँहरू अगाडि बढ्नु पऱ्यो अहिले चाहिँ, किनकि हाम्रो 3.6 भन्दा सकेसम्म माथि आओस् भन्ने टार्गेट हो है विद्यार्थी भाइ बहिनीहरूको एभरेजको। अब 4 जिपिएवालाहरूले त यस्तो क्यालकुलेसन केही पनि गर्दैन, सिधै 4 जिपिए नै टार्गेट गरेर अगाडि बढिरहेका हुन्छन्। सो अब हेर्नुहोस्, पास हुनुको लागि फर those student जसलाई चाहिँ इभन पासै हुन गाह्रो छ, तपाईँहरूको लागि चाहिँ हेर्नुहोस् त, पास हुनुको लागि अहिले चाहिने भनेको चाहिँ मिनिमम 35% हो है। 75 थ्योरीको इन्टायर मार्क्स हो भने 75 मा 35% अफ 75 मार्क्स गर्दा 26.5 मार्क्स आउँछ। यति तपाईँले स्कोर गर्नै पर्यो पास हुनुको लागि। योभन्दा एक पोइन्ट पनि कम भयो भनेदेखि तपाईँको एनजी आयो, तपाईँको रिएक्जाम दिनुपर्ने भयो, इभन 11मा पनि जान नसक्ने स्थिति आउन सक्छ। तपाईँको प्र्याक्टिकल इन्टायर 25 मार्क्सको 25को 35% भनेको 8.75 मार्क्स हुन्छ। अब मोटामोटी 9 मार्क्स भनौँ, 9 मार्क्स एनी how तपाईँले क्रस गरेकै हुनु पऱ्यो, सो that तपाईँले प्र्याक्टिकलमा पनि ए प्लस स्कोर गर्न सक्नुहुन्छ। र एज I said 35%भन्दा कम भयो भनेदेखि एनजी आउँछ तपाईँको। अब रिपिट पनि गर्नु पर्न सक्छ तपाईँको इन्टायर इयर, अथवा तपाईँले कुनै कुनै यदि दुईवटाभन्दा कम सब्जेक्टमा अथवा म्याक्सिमम् दुईवटासम्म मात्र एनजी आएको छ भनेदेखि चाहिँ यही वर्ष रिएक्जाम दिएर 11 एटेम्प्ट गर्न पाउनुहुनेछ। अब सबसे इम्पोर्टेन्ट कुरा हेर्नुहोस् भाइ बहिनीहरू, हामीहरूले जो जो स्टुडेन्ट्सहरू चाहिँ आफू अनस्योर हुनुहुन्छ, कुनै कुनै सब्जेक्ट विक छ, मैले यति ल्याएँ भनेदेखि मेरो कति जिपिए आउला, अकाउन्टमा यति आयो भनेदेखि अथवा मेरो सामाजिकमा यति आयो भनेदेखि, नेपालीमा यति आयो भनेदेखि कति मेरो नेट जिपिए आउँछ, कति मेरो इन्टायर ग्रेड पोइन्ट आउँछ, ग्रेड आउँछ भनेर तपाईँलाई गाह्रो लाग्छ भनेदेखि अब इन्डिभिजुअली मैले तपाईँलाई अहिले डेमोन्स्ट्रेट गरेको जसरी क्रेडिट our multiplication and एभ्रिथिङवाला झन्झट गर्नै परेन, किनकि हामीले जुन रिसेन्टली एसई 2082 ब्याचको स्टुडेन्ट्सहरू जो 4 जिपिए टार्गेट राखेर हिँडिरहनु भएको छ, जसलाई हामीहरूले रेगुलरली रातिको 8देखि 10 बजीसम्म 5वटा मेजर विषयहरू सिम्याथ, साइन्स, सामाजिक, ओपिटी, म्याथ र इङ्ग्लिस पढाइरहेका छौँ। उहाँहरू र तपाईँहरू जस्तो स्टुडेन्ट्सको लागि चाहिँ हामीले हाम्रो अफिसियल पढाइ मन्त्रको वेबसाइटमा चाहिँ यतापट्टि हेर्नुहोस् त, यी एसई जिपिए क्यालकुलेटर भनेर एउटा प्रपर 100% एकुरेसीवाला क्यालकुलेटर तपाईँहरूको लागि ल्याइदिइसकेका छौँ भाइ बहिनीहरू। सो यतापट्टि देख्न सक्नुहुन्छ एकदमै प्रपर इन्टरफेस छ तपाईँहरूको लागि। सो फर्स्ट अफ अल तपाईँले यता आफ्नो स्ट्रिम सेलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईँहरूको नन कम्प्युटरवाला स्टुडेन्ट हो कि कम्प्युटरवाला स्टुडेन्ट हो भनेर, ओके। र मानव म चाहिँ अहिले नन कम्प्युटरवाला एसई क्लास 10को स्टुडेन्ट हो भनेदेखि मेरो इङ्ग्लिसमा चाहिँ कस्तो छ त अहिलेसम्मको पर्फर्मेन्स भनेर मैले एउटा ल मानव 50 चाहिँ मेरो एक्सपेक्टेड मार्क्स यतापट्टि हाल्ने थ्योरीमा, र प्र्याक्टिकलमा चाहिँ ल ठिकै छ, स्कुलले माया गरेर तपाईँले 22.5 भन्दा धेरै 23 नै दियो भने 23 हाल्ने। सिमिलरली तपाईँले चाहिँ आफ्नो एक्सपेक्टेड मार्क्स चाहिँ सबै आफ्नो 7वटा सब्जेक्टको चाहिँ फर्स्ट अफ अल राख्नुहोस्। यसपछि के गर्ने म भन्छु है। फर इक्जाम्पल हेर्नुहोस् त, म कुनै नन कम्प्युटरको स्टुडेन्ट हुँ र मेरो इङ्ग्लिसमा 50, नेपालीमा 54, म्याथमा 32, साइन्समा 54, सोसलमा 32, अप्सनल 1मा 69 र अप्सनल 2मा 32 आयो भनेदेखि यता मैले क्यालकुलेट फाइनल रिजल्ट क्लिक गरिसकेपछि हेर्नुहोस् त मेरो सिजिपिए चाहिँ 3.02 हुने रहेछ भने मेरो फाइनल ग्रेड चाहिँ बी प्लस हुने रहेछ भने हेर्नुहोस् त, अब मलाई सेल्फ रियलाइजेसन हुन्छ कि अनुराग तैँले चाहिँ धेरै मेहनत गर्नु पर्दो रहेछ है। मलाई एटलिस्ट ल मानौँ मेरो टार्गेट ए जिपिए छ भनेदेखि मैले अब कुन कुन सब्जेक्ट्समा इम्प्रुभ गर्न सक्छु। सी म्याथमेटिक्समा 32 होइन, ल मानौँ मैले चाहिँ 30 मार्क्स इन्क्रिज गरेर 62 लिएर आएँ भनेदेखि मेरो कति हुन्छ ल हेरौँ त, 3.21 हुँदो रहेछ। भनेपछि यो भनेको त के हो, ए हो भनेर तपाईँले आफ्नो विक विक सब्जेक्ट्सलाई इम्प्रुभ गर्न सक्नुभयो कि यसरी यति यति मार्क्स लिएर आउँछु भने टार्गेट सेट गर्न सक्नुभयो। हेर्नुहोस् त, इन्डिभिजुअल सब्जेक्टको तल पनि ग्रेड दिन्छ। अब 62 भनेको ए हो भनेर अब मानव यता मैले तपाईँले साइन्समा चाहिँ 54 होइन मेहनत गरेर यता 68 ल्याउनु भयो अरे, हेरौँ 68 ल्यायो भनेदेखि कति हुन्छ तपाईँको जिपिए 3.30 हुन्छ। हुन ए चाहिँ ए नै आयो, तर साइन्समा स्पेसिफिकली तपाईँको हेर्नुहोस् त ए प्लस आयो। सो यसरी चाहिँ तपाईँले हाम्रो पढाइ मन्त्रको इनबिल्ट एसई जिपिए क्यालकुलेटर एकदमै 100% एकुरेट ट्राई गरेर चाहिँ आफूले एस्टिमेटेड जिपिए निकाल्न सक्नुहुनेछ। पढाइ मन्त्र अफकोर्स एसई क्लास 10 को स्टुडेन्ट्सहरूको लागि चाहिँ हामीले इन्टायरली खोलेका हौँ यो हाम्रो इन्टायर कम्युनिटी। हाम्रो अहिले एसईको कोर्स चलिरहेको छ। After SEE bridge course, after SEE +2 entrance preparation पनि हुन्छ पढाइ मन्त्रमा। सो that तपाईँहरूको हजारौँ हजार इभन लाखौँ लाख आफ्नो +2 कलेजमा बचाउनको लागि चाहिँ हामीले इन्ट्रान्स प्रिपरेसन गराउने प्लानमा छौँ। इनरोल हुनुको लागि 9705849944 अहिले टेक्स्ट गर्नुहोला अथवा www.padhaimantra.com वेबसाइटमा गएर चाहिँ आफूले अहिले नै सिट बुक गर्न सक्नुहुनेछ। यति भन्दै भाइ बहिनीहरू तपाईँहरूको अपकमिङ इक्जामिनेसनको लागि अल the best विस गर्दै 4 जिपिएसम्मको टार्गेट तपाईँहरूको एचिभ होस् भन्ने मेरो एकदम चाहना छ भन्दै यो भिडियोलाई म आज यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much guys for watching this video. Bye bye.
Okay, bitch, check this. I know bringing me down is a part of your checklist, but you can't 'cause I'm feisty. You mad in the corner, I'm here sipping iced tea. So many bitches wanna down me. On the way to the top, can't reach, can't find me. Better chill with them looks. AK over here on the beats, making hits with hook.